आफू बुहारी हुँदा जवान हुँदा सासू खराब, आफूलाई बुढ्यौली लागेर सासू भएपछि बुहारी खराब।
यति मात्र होइन, अहिले त आमाहरू यति यो मोबाइलले यति बेमान गरिसकेका छ सर, उसको छोरीलाई जे भन्यो त्यही गर्ने ज्वाइँ गतिलो भन्न थाले। उसको छोरोले बुहारीले भने मान्यो भने ज्वाइँ टिङ्ग्रे भन्न थाले। ज्वाइँ चाहिँ गजब हुनुहुन्छ ल हेर है, घर आउँदा नि ब्याग बोकेर आइपुग्छ बुहारीको छोरीको रे। छोरो चाहिँ कतै जाँदा केही लिएर गयो अरे बुहारीको केही भयो भने खतम। अहिले कति घरमा त अफिस जाने बुहारी छ, पानी पर्न लागिराखेको छ, लुगा झिक्दैनन् सासूहरूले। बिहान 10 बजे बुहारी गएर उसले हजुरको चाहिँ सुकाएको लुगा 5 बजेसम्म आउँदा बर्खा 3-4 चोटि पानी पर्ला हजुर, होइन? त्यो झिकेर राख्ने बेलामा चाहिँ यिनलाई सासू स्वाभिमान हुने, बेलुका आएर मेरो लुगा नि नझिक्दा बुहारीले भन्यो भने वचन ला हुन्छ र? बुहारी खराब छैनन् हजुर, सन्तुलन मिलाउनु पर्यो। म खराब नि छैन, यात्री सर नि खराब हुनुहुन्न, नवराज सर नि खराब हुनुहुन्न। सन्तुलन मिल्यो भने हामी तिनटै गतिला भयौँ सर। हो, अब सन्तुलन बिगारौँ त के हुन्छ? खुकुरी हजुरको घर आन्छ, मेरो घर आन्छ, खुकुरी लिएर बाहिर निक्ल्यौँ त पुलिस आउँछ। अहिले हामी मिलेर बसौँ त पुलिसलाई मतलबै हुँदैन। यस्तै हो यो। यहाँ के छ मरिचला भने सासू बुहारी यी सबै कुरोमा चाहिँ बुहारी छोरी हुन सक्दिन। छोरीको प्रेम खोज्ने मान्छेले बुहारीसँग रहर नगरे नि हुन्छ। बुझ्नुभएको छ?
जो जो हो उसबाट उही नै व्यवहार खोज्नु पर्यो।
त्यसैमा स्वीकृति गरेर लिनु पर्यो।
तर छोरी बुहारी भएर आइसके पछाडि पनि खालि छोरीकै भूमिकामा माइतीकै मात्रै ध्यान हुन्छ भन्छन्। त्यो घरको घर आफ्नो एका घर श्रीमान मात्रै आफ्नो, तर अरू सासू ससुरा नन्द जेठाजु आफ्नो होइन।
होइन, नन्द जेठाजु होइनन्। त्यो चाहिँ यस्तो छ कुरो के छ मरिचला भने एक नम्बर कुरो श्रीमान बाहेक अरू होइनन्, त्यो सत्य चाहिँ हो, श्रीमान मात्रै हो। त्यस्तो मान्छेले कि सुरुमै छुट्टिएर बसेर आफ्नो निर्वाह गर्नुपर्छ।
धेरै नि पर्दैन। पर्दैन।